बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। सङ्घं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। सङ्घं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। सङ्घं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। सङ्घं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। सङ्घं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धम्मं।
सफल भन्ते, यो ठाउँको नाम के हो?
यो शान्ति बुद्धविहार रायडाडा 11 बाग्लुङ।
हजुर, ए बागलुङ जिल्लामा पर्यो है।
यो बिहार तपाईँले कहिलेबाट बनाउन सुरु गर्नुभएको?
लाग्न त अब प्रायःजसो म 51-52 सालबाट हो, तर अन्तिममा चाहिँ नि दर्ता हुँदाखेरि विविध कारणले गर्दा 62 साल दर्ता।
ए हजुर हजुर। 62 सालमा दर्ता भएर अहिले यतिसम्म बनाउनु भयो है।
हजुर।
यो त एकदम राम्रो ठाउँ रहेछ, बागलुङको पहाडी जिल्ला होइन। अब यहाँबाट सबै हिमाल पर्वतहरू पनि देखिने। जे होस् अब तपाईँले मेहनत गरेर होइन भिक्षु बन्नु भएर अहिले यो स्थानलाई यतिसम्मको बनाउनु भएको छ। अब यहाँ चाहिँ मान्छेहरू कहिले जम्मा हुन्छन् अलिकति?
अब यो बुद्ध पूर्णिमा पर्छ त्यति बेला जम्मा हुन्छन् र अर्को एउटा माघी सङ्क्रान्तिमा पनि सुरुवात छ।
हजुर हजुर हजुर। माघी सङ्क्रान्तिमा पनि। हजुर हजुर। अब यो ठाउँ भनेको त अलिकति मगर समुदायको बाक्लो बस्ती भएको ठाउँ होइन भन्दै अब अलिकति माघे सङ्क्रान्ति लगायत बौद्ध पूर्णिमा, वैशाख पूर्णिमामा होइन भेला भएर बुद्ध जयन्ती मनाउने यसरी कार्यक्रमहरू चाहिँ गरिराख्नु भएको छ।
हजुर
अब यो वर्षको वर्षवास पनि यहीँ बस्नुभयो, यही बिहारमा?
हजुर हजुर। बर्खाबास त बसियो, तर के पर्यो भन्दा यहाँ कुनै एउटा व्यक्ति नै भेटिएन कठिनको लागि।
हजुर।
अब त्यही अलिकति चिन्ता लागेको छ मलाई भन्नुहुन्छ
हजुर हजुर। ठिकै छ। अब बिस्तारै बिस्तारै मान्छेहरूले थाहा पाउँदै जानेछन् होइन। अब यो विकट गाउँ ठाउँ भएको हुनाले अब यहाँको स्थानीयवासीहरूलाई अब कठिन दान, चिवर दान, अष्टपरिष्कार दान भन्नेहरू त त्यति ज्ञान छैन होइन, थाहै छैन होइन।
है।
जे होस् अब तपाईँ यस्तो विकट ठाउँमा पनि बस्नु भएर एउटा बुद्ध शिक्षा प्रचार हुन्छ कि अब आफ्नो समुदायमा बुद्ध शिक्षा चाहिँ प्रचार गर्न सकिन्छ कि भनेर एउटा मेहनत गरिराख्नु भएको छ। तपाईँले चाहिँ अब यो बिहार बनाएर बुटोल अन्तर्राष्ट्रिय बुद्ध परियति उदय बिहारमा प्रव्रज्या धारण गर्नुभएर हाम्रो भिक्षु श्रद्धेय दिवंगत जटिल भिक्षु होइन, भिक्षु जटिल महास्थविर भन्तेज्यूको करकमलबाट प्रव्रजित हुनुभएर आफ्नो गाउँठाउँमा चाहिँ बुद्ध धर्म प्रचार गर्छु भनेर जे होस् अहिले दुःख सुख गरेर भए पनि होइन यो यत्रो बिहार चाहिँ बनाउन सफल हुनुभयो, त्यही चाहिँ ठुलो कुरा हो होइन भन्दै।
हजुर हजुर।
एउटा यो ठाउँ चाहिँ नमुना बन्ने छ नि त होइन। यहाँबाट बिहानको सूर्योदय हेर्न सकिन्छ भनेदेखि अब माछापुच्छ्रे हिमालदेखि अन्नपूर्ण हिमालदेखि लिएर होइन भन्दै पुरै हिम श्रृङ्खलाहरू यहाँबाट दृश्य अवलोकन गर्न सकिन्छ होइन त भन्दै।
हजुर हजुर। धौलागिरी सबै लगायत पुरै।
हजुर हजुर। धौलागिरी, अन्नपूर्ण होइन, माछापुच्छ्रे सबै हिमालय श्रृङ्खलाहरू चाहिँ यहाँबाट देख्न सकिनेछ। ल धेरै धेरै साधुवाद भन्दैछु। अब तपाईँ यो एउटा बागलुङको होइन यो रिगा भन्ने ठाउँ मा यो के अरे रायडाँडा, रायडाँडा रिगा होइन रायडाँडा।
हजुर हजुर। यो रायडाँडा रायडाँडा।
रिगा चाहिँ कता पर्यो भन्दै?
अब यो पश्चिम साथी हो, अर्को अर्को लेकको तल पर्छ।
पश्चिमतिर पर्यो। त्यो अग्लो अग्लो लेकको तल पर्यो है, उता पश्चिम साइड पर्यो यहाँबाट अझै।
हजुर हजुर।
अनि त्यहाँबाट यता चाहिँ के भन्नुभयो?
यता अब बरेङ।
बर्याङ, बर्याङ, बर्याङ चाहिँ यता पर्यो होइन भन्दै उता पर्यो।
हजुर हजुर
यसरी विकट पहाडी जिल्लाहरूमा अब उहाँले दुःख कष्ट गर्नु भएर यसरी चाहिँ बुद्ध शासनको लागि प्रयास गर्नुभएको छ। यहाँ आर्य भन्थे, हजुरको नाम चाहिँ आर्य, भिक्षु आर्य भन्थे होइन।
हजुर हजुर।
उहाँ भिक्षु आर्य भन्तेज्यू चाहिँ यसरी आफ्नो गाउँठाउँमा चाहिँ यसरी बुद्ध शासनको लागि बस्नुभएको छ। उहाँलाई चाहिँ धेरै धेरै साधुवाद छ।